Hi guys, welcome or welcome back to my channel. र अहिले भनेदेखिलाई चाहिँ म रायगञ्जमा छु, आएको 2-3 दिन भइसक्यो। अन्त विशेष गरेर अहिले त म होटेलमा छु। होटेलबाट आज सन्डे सो घुम्नु जाँदैछु र चाहिँ तपाईँ हामी मिलेर सँगै जाँदैछौँ कहाँ? कुलिक फरेस्ट रायगञ्ज। यो चाहिँ तपाईँको bus stand, public bus stand, public bus stand. यहाँ दुईवटा स्ट्यान्ड छ, एउटा तपाईँको WBSTC त्यो जुन चाहिँ गभर्मेन्टको स्ट्यान्ड छ त्यो पर छ, र यहाँ चाहिँ पब्लिक बस स्ट्यान्ड जहाँबाट चाहिँ कलकत्ता, सिलगढी जति पनि पब्लिकको गाडीहरू छ त्यो सबै चाहिँ यहीँबाट नै जान्छ। जति पनि छ बालुरघाट भयो, सबै जग्गाहरू चाहिँ यहीँबाटै जान्छ। ओके गाइज, यो त्यो यो साइडबाट यहाँबाट चाहिँ बस स्ट्यान्ड थियो, बस स्ट्यान्डबाट चाहिँ तपाईँ आउँछ इन्ट्री, यहाँ मेन मार्केट छ। यहीँबाट नै हामीले टोटो ल्याउनु पऱ्यो मैले कुनै एउटा, त्यो टोटोमा चढिहाल्छु है। म आइपुगेँ फरेस्ट है, कुलिक बर्ड फरेस्ट सेन्चुरी भन्दैछ, तर मैले यहाँ चाहिँ के छ कसो छ भन्दाखेरि मलाई सजेस्ट गर्यो कि अहिले नजानु किनभने बर्डै छैन अरे। अब बर्डै छैन भनेपछि जाने कुरै आएन, सो जाँदिनँ म। बर्डै छैन, चराइ छैन, के गर्नु पर्यो। टिकट चाहिँ 120 रहेछ है, यो भित्र रहेछ। सो that म जाँदैछु अहिले अब यहाँ रिभरहरू देख्दै त्यतातिर। सो है अबाउट the वेदरको अलिकति कुरा गरौँ। वेदर चाहिँ यहाँ कस्तो छ भन्दाखेरि एज पर सर्च गर्दाखेरि चाहिँ सिलगढी भन्दाखेरि जहिले पनि 3-4 डिग्री ज्यादै छ, गरमै छ। तर कुरा चाहिँ के भन्दाखेरि रायगञ्ज चाहिँ त्यो त्यस्तो ठुलो टाउन होइन, त्यस्तो ठुलो सहर होइन, लाइक सिलगढी जस्तै भयो। त्यसले गर्दाखेरि यहाँ फरेस्टहरू पुरै रहेछ, जङ्गलहरू पुरै छ र चाहिँ अहिले गरम चाहिँ छैन। हो, अब पानी पर्छ चाहिँ खास गरम हुन्छ भनेर चाहिँ भन्दैछ हो। अहिले चाहिँ 29 डिग्री सेल्सियस जस्तो सो गर्दैछ गुगलमा चाहिँ, शीतलै छ होइन भने त म त दार्जिलिङको, मलाई त अलिकति गरम छ भने त पसिना पुरै आइहाल्छ। सो मलाई पसिना आएको चाहिँ छैन किनभने। So guys, this is the one of the forest, त्यही सेन्चुरीको मुनिपट्टिको रहेछ है। मजाको रहेछ, दामी रहेछ, सुनसान छ हो। प्लस यहाँ तल नदी हो, इन्ट्रेस्टिङ रहेछ। सो गाइस, यहाँ तल चाहिँ river, this is the river है, फुट ब्रिज। मान्छेले के गरेको गरेको, के खोज्दैछ मलाई पनि थाहा छैन के गरेको, माछा खोजेको जस्तो लाग्दैछ मलाई। के खोज्दैछ, पैसा खोजेको कि माछा खोजेको कि के गरेको। सो मजाको रहेछ। अच्छा, यहाँ चाहिँ फिसिङ रहेछ, एकजना दादा हो यहाँकै लोकलको, बस गफ गर्दै थिएँ, सोधेको थिएँ मैले पर के हो भन्दाखेरि त्यो उयो जस्तो रहेछ हौ, त्यो कुनै के पाउँछ अरे कि यता एउटा सी फुड टाइपको, त्यो 500 रुपियाँ किलो अरे, त्यो खोज्दो रहेछ, दुःख गर्दैछ पर। परेन परेन। कितने बजे है यहाँ पे?
अब ये
कुछ मिला?
अब ये बैठबे किए।
पाउँदैन हेरौँ। चारो चाहिँ हान्दै रहेछ कि।
गरेको चाहिँ छैन। ठिक छ, लाग्छ। ओके दादा, चलते, बाई। सो गाइस, अब लाग्नुपर्छ सिधै रायगन्जतिर। भयो आजको। अझै देखाउँदै जान्छु, यो ट्रेलर मात्रै हो। कतिवटा चिजहरू छ मैले एक्सप्लोर गरेको छुइनँ, किनभने यो जग्गामा म पनि नयाँ हो। ल साथी हो, यो थियो एउटा नर्मल भ्लग है। नेक्स्ट टाइम चाहिँ कतिवटा रायगन्जको कुराहरू राम्रो के छ अरे त्यहाँ, झालमुरी के के भन्ने पनि छ भन्दै थियो हो। नेक्स्ट भिडियोमा फेरि पठाउँछु रायगन्जको एउटा। तबसम्म चाहिँ म पनि जानुपर्छ। बाई।